गोली रोडा सिमन्टी प्रविधि नबली रूपमा बेग्लियौ कि। मान्छे जम्मै पसेछन् सहरतिर तिमी न्यास्रियौ एक्लियौ कि। ढाल्यो भूकम्पले वा वरपर कि कतै बास सर्ने बनायो। प्यारो जन्मस्थलीको अनि घरतिरको सम्झनाले सतायो।
यो गद्य कविता पद्य कवितामा चाहिँ के के कुराहरू फरक छन् खास?
पद्य कविता भन्नाले शास्त्रीय छन्दहरूमा लेखिएका हुन्छन्।
हजुर।
त्यसमा हरेक लाइनमा यति अक्षर हुनुपर्ने, ह्रस्व दीर्घ यति हुनुपर्ने, यहाँ यहाँ ह्रस्व हुनुपर्ने, यहाँ यहाँ दीर्घ हुनुपर्ने, यो यो ठाउँमा रोकिनुपर्ने वाचन गर्दाखेरि भन्ने आफ्नै नियम छ।
हजुर।
यी नियमलाई यो वाचनको नियम नभएको वाचकले आफ्नै हिसाबबाट पाठ गर्न सक्ने चाहिँ गद्य कविता हुन्छ। उसको भाव त्यहाँ कुनै लाइन लामा हुन सक्छन्, कुनै लाइन छोटा।
हराएको किताब खोज्नतिर चाहिँ लाग्नु भएन, यो पुलिस रिपोर्टहरू हाल्नु भएन कतै पनि?
अब किताबै हराएको केसमा कता पुलिस रिपोर्ट हाल्नु, फेरि अब त
किताब पनि दराजभरिकै हरायो नि त।
निचोरी मलाई तुल्याई भिखारी, तिमी प्रेम ज्याला पकाएर भाग्यौ, प्रिय प्रेम प्याला चखाएर भाग्यौ, जुनी काट्छु भन्थ्यौ छकाएर भाग्यौ।
यदि चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा यो समयसम्म रहनु भएको भए उहाँ जतिको फ्री स्टाइल ऱ्याप हान्ने मान्छे, ऱ्याप गीत जुन छ यहाँ कोही पनि हुँदैन थियो होला होइन। उहाँ संसारमै चिरपरिचित हुनुहुन्थ्यो ऱ्याप गर्नलाई, उहाँको त्यस्तो खालको चाहिँ शब्दहरू फुट्थ्यो उहाँलाई भनेर उहाँले दिनुभएको छ। के लाग्छ यहाँलाई यो कविताहरूलाई ऱ्यापमा चाहिँ यसरी गाउन मिल्छ होला, गाएर सुनाउन सकिन्छ, मिल्छ?
यस्तो हो, ऱ्यापको आफ्नै संस्कृति छ।
हजुर।
हाम्रो कविताको आफ्नै किसिमको संस्कृति छ। आजभोलि रिमिक्सका अनेक थरीका जमाना आएका छन् र यी कविताहरू पनि, हाम्रा कविताहरू पनि विभिन्न तालहरूमा गाउन मिल्छन्।
ए।
होइन, कविताका पनि तालहरू जस्तै यो अहिले मैले भुजङ्ग प्रयातको जुन भने त्यो अब एउटा दादरा तालमा अथवा कहरवा तालमा गाउन मिल्छ। गाउन जब मिल्छ, सङ्गीतमा ढाल्न मिल्छ, त्यसलाई कुनै ऱ्याप होस् अथवा कुनै पप होस्, जहाँ पनि लिएर गाउनलाई त
कविताहरूलाई सजिलैसँग गीत बनाउन सकिन्छ। किन चाहिँ अशुद्ध छ नेपालको राष्ट्रिय गान? के अर्थमा अशुद्ध छ?
मैले राष्ट्रिय गानलाई भनिनँ, राष्ट्रिय गानको म सम्मान गर्छु।
हजुर।
हाम्रो देशको राष्ट्रिय गान ठुलो भाव बोकेको छ, सम्मान गर्नुपर्छ, गर्छु पनि।
हजुर।
लेखन बडो राम्रो छ, लेखकलाई सम्मान छ। गायनमा थोरै अलिकति मैले त्यहाँ टिपेर पनि राखेको छु, यो छ भन्ने कुरो अहिले फ्याट्ट मैले यहाँ निकाल्न सक्दिनँ।
हजुर।
गायनभित्र चाहिँ थोरै कमी कमी।
आजको हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो अतिथि हुनुहुन्छ नुवाकोट जिल्लामा जन्मभएका कवि तथा साहित्यकार दिनेश पाण्डेजी हुनुहुन्छ। दिनेश पाण्डेजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
र केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यस्तै साहित्यिक लेखनमै व्यस्त, आफ्नो पेसा।
लेखनमै र नेपाली साहित्यलाई हामीले चाहिँ हेऱ्यो भने यसको चाहिँ जुन एउटा यस्तो वर्ड छ साहित्य भन्ने शब्द नै अलिकति गहिराइमा गएर हेर्दाखेरि होइन यसका परिभाषाहरू धेरै हामीले चाहिँ भेट्न सक्छौँ। तर सामान्य मान्छेहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि नेपाली साहित्य, यो कविता अनि यो साहित्य जुन एउटा पाटो छ यसलाई हामीले सामान्य जनमानसले बुझ्ने गरी कसरी परिभाषित गर्न सक्छौँ?
साहित्य भनेको कुनै पनि हरेक व्यक्तिमा भावनाहरू जे बगिराखेका हुन्छन्, भित्रभित्र भावनाहरू मान्छेको आइराखेका हुन्छ।
हजुर।
त्यो भावना सामान्य व्यक्तिले पनि बुझ्ने हिसाबबाट पोखिने हो अक्षरमा।
हजुर।
बाहिर लेखाइमा पोखिने, है, हामी भित्रका भावनाहरूलाई सबैले बुझ्ने गरी बाहिर पोखिने, त्यही नै साहित्य हो।
त्यसलाई नै साहित्य भन्छ। आफ्नो भावनाहरूलाई चाहिँ व्यक्त गर्ने एउटा एक प्रकारको शैलीलाई नै हामी साहित्य
त्यो शैलीहरू फरक हुन सक्छन् साहित्यकारै पछि, कोही विविध, अब कोही कथामा आउन सक्छन्, कोही कविता बनेर आउन सक्छन्, कोही गीत बनेर आउन सक्छन्, होइन।
हजुर। र 2077 सालको कुशे औँसीमा प्रकाशित यहाँको सम्झनाका तरेली भन्ने स्मृति काव्यलाई मैले जोड्न चाहेँ यतिखेर। यो सम्झनाको तरेली कसरी बन्नु पुग्यो?
यसको बारेमा थोरै केही बताइदिनुहोस् न।
कुशे औँसीमा भन्दा पनि सायद यो
सायद त्यहाँ बुकमा चाहिँ किताबको सायद पछाडि त्यही नै मैले देखेँ, सायद यो 77 को भाद्र महिनातिर हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
लेखेर सम्पन्न भएको समय हो त्यो, प्रकाशन भएको चाहिँ अलिक पछि भएको हो।
हजुर, पछि भएको हो खास। ए
देवकोटा औँसीमा लक्ष्मी पूजाको दिन पारेर प्रकाशन गरिएको थियो है।
हजुर हजुर। यो कृति कसरी बन्न पुग्यो खास?
ठिकै छ। यो कृति बन्नुमा सानो इतिहास छ, घटना छ एउटा सानो। म जागिर खान्छु, एउटा सानो टिचिङ गर्ने काम गर्छु।
हजुर, शिक्षक पनि हुनुहुन्छ।
टिचिङ गर्दाखेरिमा हामीसँग एउटा दराज हुन्छ।
हजुर।
हामी दुईजना शिक्षकले एउटा साँचो कम्बाइन गरेका हुन्छौँ दराजमा। म भन्दैछु, त्यहीँ आउँछु म। र त्यहाँ साँचो कम्बाइन गरेको हुन्छ, पुस्तकहरू राखेर मैले घरमा आएर बसेको हुन्छु। केही समय पश्चात जाँदाखेरि मेरो दराजमा साँचो त जस्ताको तस्तै हुन्छ, तर किताब हुँदैन।
ओ
धेरै किताबहरू मैले थन्क्याएर राखेको हुन्छ, तर किताब हुँदैनन्।
ए
अनि सोधेँ, साँचो हुने साथीलाई पनि सोधेँ, अरू साथीहरूलाई पनि सोधेँ, कसैले पनि त्यसको उत्तर केही पनि नदिएपछि अब मेरो चाङका चाङ किताब त्यहाँबाट हरायो, प्राइभेट मैले पढ्न राखेका किताबहरू। अनि मलाई मनमा केही कुराहरू आयो, मैले त्यो फेसबुकमा छुसछुस लेख्दै हाल्न थालेँ, आउँछु म यसमै लेखेँ।
स्टाटसहरू लेख्नुभयो। हजुर।
अनि केही साथीहरूले भन्नुभयो, यो चोर्या चोर्या कुरा कति लेखिरहेको किताब हरायो भने कति गन्थन गरेर बरु यसो सट्टा एउटा काव्य नै लेख्न भन्नुभयो। एकजना त्यो भन्ने नै शम्भु प्रसाद शर्मा, नुवाकोट देवीघाट रणभुवनेश्वरीका हेडमास्टर पहिलाका, बरु एउटा काव्य लेख न, कस्तो महाकाव्य लेख पाण्डे, ए के कराइराखे अरण्य क्रन्दन भनेर भन्नुभयो।
हजुर।
ओहो, हुन त हो है साँच्ची, यो के के चुस चुस लेखिरहने मैले, अब लेख्छु काव्य भनेपछि त्यो बेलामा यो हाम्रो प्रतिभा निकुञ्ज भन्ने एउटा समूह छ, काव्य साधनाको समूह।
हजुर। हजुर।
त्यहाँबाट ठिक त्यही बेलामा 76 सालको भदौ 15 गतेतिर सम्झनाले सतायो भन्ने एउटा समस्यामा हामीले कविता लेख्न थाल्यौँ।
ए, कविताको शीर्षक रहेको थियो।
त्यो कविता सम्झनाले सतायो भन्ने आयो हो।
हजुर।
अब त्यहाँ एक दुईवटा पद्य लेखियो अभ्यासमा। त्यसपछि यसो मनमा त्यो आउनु थाल्यो। त्यसपछि गाउँका कुराहरू लिए आउने, केटाकेटीका कुराहरू आउने, बाल्यावस्थाका गोठाला गएका विविध कुराहरू भित्रभित्र त्यो भावहरू बिस्तारै बन्दै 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 आयो। म लेख्दै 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 जान थालेँ। अब त्यसमा अलिअलि है थप्नुहोस् थप्नुहोस् अझ बनाउनुहोस् भन्दै जाने साथीहरू पनि भए। गर्दै भन्दै जाँदाखेरिमा अनि आयो, लामो बन्न गयो।
धेरै लामो लामो बन्न गयो कविता।
मैले सुरुमा त दुई पद्य लेखेको थिएँ, यसलाई 20-50सम्म पुर्याउँला भन्ने सोच थियो, तर साथीहरूले मलाई प्रोभोक पनि गर्दै गए। नसोच्दा नसोच्दै 1008 श्लोकको बन्न गयो सम्झनाका तरेली। त्यो हिसाबबाट बन्न गएको।
र यो जुन यो सम्झनाको तरेली जुन बजारमा आइसके पछाडि पाठकहरूबाट के कस्ता प्रतिक्रियाहरू पाउनुभयो यहाँले? जुन बजारमा गयो, धेरैले पढ्नुभयो होला होइन, उहाँले जसले पढ्नुभयो उहाँहरूबाट चाहिँ के कस्ता चाहिँ प्रतिक्रियाहरू पाउनुभयो त?
पाठकहरूको प्रतिक्रिया यसमा के छ भन्दा, गाउँका जुन हाम्रा पुराना ठाउँहरू छन्, अहिले त मान्छे सहर पछि देश विदेश छरिएका छन्, विदेशका साथीहरूले पनि पढेका छन्, उनीहरूलाई चाहिँ आफ्नो गाउँको झलझली पहिला आफै गाउँमा फर्किए जस्तो, यसलाई पढ्दै जाँदाखेरिमा गाउँमै फर्किए जस्तो, त्यो बाल्य अवस्थामा फेरि पनि गएको जस्तो आभास भयो भनेर उनीहरूले यसको प्रशंसा गरेका छन्।
हजुर हजुर। र यो पुस्तकहरू प्रकाशित गरेर बजारमा निकाल्दासम्म खर्चहरू पनि राम्रै हुन्छ होला सायद, जसरी गीतहरू बाहिर सार्वजनिक गर्दाखेरि खर्चहरू गरिन्छ। र यो यसरी हामीले जुन गरेको लगानी छ, पुस्तकमा गरेर लगानी गरेर बाहिर सार्वजनिक गरिसके पछाडि त्यसबाट त्यो गरिएको लगानीबाट प्रतिफल पाउन सक्ने सम्भावना कतिको छ?
त्यो चाहिँ कहिलेकाहीँ के भइदिन्छ भन्दा सन्तानहरू जन्मन्छन्, तर ती सन्तानले सबै सन्तानहरू होइन बाबुआमालाई प्यारो उत्तिकै हुन्छन्। त्यहाँ लगानी भन्दा सन्तानलाई लगानी गर्दै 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 गइन्छ। कतिपय सन्तानले रिटर्न पनि दिइराखेका होलान्, कतिपयले नदिइराखेको पनि हुन सक्छन्, होइन खर्चै गराउने पनि हुन सक्छन्।
कतिपयले उल्टै खर्च गराउनु पनि हुन सक्ला।
तर जे होस्, कृति जो जसको निस्कन्छ त्यो साँच्चै नै मननयोग्य नै हुन्छन्। उनीहरूको भावनालाई बोकेका हुन्छन्, कुनै न कुनै जीवनको पाटोलाई समेटेकै हुन्छ त्यसले।
हजुर, भन्नाले हामीले त्यो पैसाको लागि पैसाको प्रतिफलको आश गरेर गर्नुभन्दा पनि आफ्नो चाहिँ एउटा जुन एउटा चाहिँ आत्मसन्तुष्टिको लागि चाहिँ गर्ने कुरा हो।
बास त्यसरी गर्ने होइन, आत्मसन्तुष्टि एकदम।
यहाँले कहिलेदेखिबाट चाहिँ कविता लेख्न थाल्नुभयो?
कविता त बच्चा अवस्थादेखि नै लेखिरहने हो, त्यसलाई अलिकति परिष्कृत रूपमा आएको चाहिँ अलिक पछि हो।
हजुर, जे होस् बच्चा भन्नाले स्कुल पढ्दाको देखिबाट जुन सानो क्लासमै पढ्दादेखि लेख्नुहुन्थ्यो कि कलेज पढ्दाको टाइमदेखि लेख्न थाल्नुभयो कि ठ्याक्कै 14-15 वर्षदेखि नै लेख्न सुरु गर्नुभयो?
त्यही 14-15 वर्षको उमेरदेखि।
र मैले थोरै अघि पनि भनेको थिएँ, हाम्रो स्टुडियोमा आउनु भएको छ, हामी अघि सम्झनाको तरेलीको स्मृति काव्यको बारेमा कुरा गऱ्यौँ। त्यो स्मृति काव्यबाट थोरै हामी कविता पनि सुन्न चाहन्छौँ यहाँकै आवाजमा लाइभ। जो साहित्य प्रेमी हुनुहुन्छ उहाँहरूलाई अझ बढी मजा आउँछ होला आज यो हाम्रो प्रोग्राम सुन्दा। र पक्कै पनि हामी उहाँले चाहिँ लेख्नुभएको एकदम मिठो छन्दमा, विभिन्न छन्दहरूमा लेख्नु भएको छ र ती कविताहरूमध्ये थोरै थोरै अंशहरू चाहिँ आज हामी प्रस्तुत गर्दैछौँ। मैले यहाँलाई यतिखेर आग्रह गर्न चाहेँ, थोरै लाइनहरू वाचन गरेर सुनाइदिनु हुनमा अनुरोध गर्न चाहन्छु।
ठिक छ, मैले आफूले पढेको विद्यालय
हजुर,
जसलाई सम्झेर यहाँ लेखेँ, 4 लाइन सुनाउँछु त्यसबाट।
ओके।
स्रग्धरा छन्दमा छ। हे मेरो पाठशाला अझ पनि उसरी मृत्तिका लिप्त छौ के? के मेरो पाठशाला अझ पनि उसरी नित्य उद्दीप्त छौ के? लाइब्रेरी छ उस्तै भन कति कतिमा ज्ञान बत्ती जगायो, प्यारो जन्मस्थलीको अनि घरतिरको सम्झनाले सतायो। गोली रोडा सिमन्टी प्रविधि नबली रूपमा बेग्लियौ कि? मान्छे जम्मै पसेछन् सहरतिर तिमी न्यास्रियौ एक्लियौ कि? ढाल्यो भूकम्पले वा वरपर कि कतै बास सर्ने बनायो, प्यारो जन्मस्थलीको अनि घरतिरको सम्झनाले सतायो।
वाउ,
स्कुलको सम्झना हो।
पक्कै पनि यो भूकम्प गइसके पछाडि आफूले पढेको स्कुललाई, आफू जन्मेको ठाउँलाई सम्झेर यसरी कवितामा उतार्नुभयो र धेरै नै मिठो कविता।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो शैलीका साथ वाचन गरेर सुनाइदिनु भएकोमा। र मैले अरू अरू पनि हामी सुन्दै जानेछौँ, किन भन्दाखेरि टाइम अझै बाँकी नै छ। र कविताहरू जुन यसका छुट्टै यसका पनि प्रकारहरू रहेका छन् जहाँसम्म मलाई लाग्छ मैले बुझेअनुसार गद्य शैलीको कविता अनि पद्य शैलीको कविता भन्ने चलन छ।
हजुर।
यो गद्य कविता पद्य कवितामा चाहिँ के के कुराहरू फरक छन् खास?
पद्य कविता भन्नाले शास्त्रीय छन्दहरूमा लेखिएका हुन्छन्।
हजुर
त्यसमा हरेक लाइनमा यति अक्षर हुनुपर्ने, ह्रस्व दीर्घ यति हुनुपर्ने, यहाँ यहाँ ह्रस्व हुनुपर्ने, यहाँ यहाँ दीर्घ हुनुपर्ने, यो यो ठाउँमा रोकिनुपर्ने वाचन गर्दाखेरि भन्ने आफ्नै नियम छ।
हजुर
यी नियमलाई यो वाचनको नियम नभएको वाचकले आफ्नै हिसाबबाट पाठ गर्न सक्ने चाहिँ गद्य कविता हुन्छ।
ए
उसको भाव त्यहाँ कुनै लाइन लामा हुन सक्छन्, कुनै लाइन छोटा आह वाह मात्रै भनेर पनि एक लाइन टुङ्गिन सक्छ, फेरि अर्को लाइन 10 अक्षरको हुनसक्छ।
हजुर,
उसको भाव बमोजिम ठाउँ ठाउँमा अल्पविराम राख्दै राख्दै वाचन गरिने खालका चाहिँ गद्य कविता हुन्छन्।
भन्नाले लेखनको हिसाबले गद्य कविता लेख्न अलिक सजिलो पद्य कविता भन्दा, छन्दमा आधारित नभएको पनि लेख्न मिल्यो गद्य कविता।
ठ्याक्कै त्यसै पनि भनिहाल्नु भएन, कविता लेख्न त गाह्रै छ। गद्य कविता लेख्न आजभोलि जे गद्य कविताहरू जसले पनि लेखेको देखिन्छन् त्यस्ता खालका गद्य कविता लेख्न चाहिँ सजिलो छ। तर वास्तवमा पोइटिक एलिमेन्टहरू भनौँ, कविताका तत्त्वहरू नै पारेर लेख्नको लागि त कविता लेख्न त गाह्रै छैन, त्यो त गाह्रो छ।
भने नियमभित्रै रहेर लेख्नुपर्ने हुन्छ। र मैले फेरि अर्को पनि यहाँ देख्दैछु, हामीसँगै छ पुस्तक पनि, पुस्तकको तिरोधना भन्ने अर्को एउटा तिरोधान, सरी पुस्तकको तिरोधान भन्ने अर्को खण्डकाव्य रहेको छ।
तिरोधान।
यहाँले नै प्रकाशित गरेर चाहिँ बजारमा ल्याउनु भएको पुस्तक रहेको छ। यो पुस्तकको तिरोधान अलिकति छुट्टै सुनिन्छ सुन्दाखेरि पनि, अलि तिरोधान भनेर धेरैलाई थाहा नहुन सक्छ यसको मिनिङ, यसको अर्थ के, र यो बुक जुन यो कृति चाहिँ कसरी चाहिँ भन्न पुग्यो?
हजुर, अघि मैले भने जुन किताब दराजभित्रबाट गायब भएको कुरा हो, तिरोधान भन्ने शब्दको अर्थ गायब, डिलिट भयो, त्यो सिद्धियो, हरायो त्यहाँबाट, होइन।
हजुर, दराजमा राख्नु भएको थियो, गायब हराउनु। ओहो, हजुर
किताब हराइसकेपछि यसलाई उसलाई कसैलाई भन्दाखेरि कसैले पनि एन्सर कहीँबाट केही नआएपछि, ताल त तन्दुरुस्त छ, किताब छैन भित्रबाट नआएपछि अनि त्यही दराज पनि यहीँ बनाएर हराएका किताबको नाम यही वरिपरि माला जस्तो बनाएर सबै नाम यहाँ राखेर अनि मैले आफ्ना गथासाहरू मनमा लागेका कुराहरू पोख्दै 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 गएको हुँ।
हजुर, सबै राख्नु भएको छ त्यहाँ। हजुर,
किताब मैले कसैलाई चोर्यो भन्नुभन्दा पनि, कसैले लुट्यो लयो भन्नुभन्दा पनि गायब भयो भित्रैबाट।
यो किताब हराइसके पछाडि कविता लेख्नुभयो होइन, तर यो हराएको किताब खोज्नतिर चाहिँ लाग्नु भएन, यो पुलिस रिपोर्टहरू हाल्नु भएन कतै पनि?
हजुर, अब किताबै हराएको केसमा कता पुलिस रिपोर्ट हाल्नु, फेरि अब त
अन्त किताब पनि दराजभरिकै हरायो नि त होइन?
हरायो, 18-20 वटा जति किताबहरू हराएका थिए।
हजुर,
अब पुलिस रिपोर्टतिर म लागिनँ, आफ्नै अब त्यो विद्यालयभित्रै कुनै त्यस्तो घटना घटेको हो, कसलाई पुलिसलाई भनाएर पक्राएर लैजाने भन्ने होइन, त्यस्तो हुँदैन।
भने बाहिरको त्यति खासै शङ्का भएन। पक्कै पनि हामी यसबाट पनि थोरै लाइन सुन्न चाहन्छौँ यतिखेर यहाँकै आवाजमा। आजको यो प्रोग्राम चाहिँ आज एकदमै साहित्यिकमय हुँदैछ। विभिन्न छन्दमा लेखिएका खण्डकाव्यबाट कविताहरू यहाँले सुनिरहनु भएको छ। म कवि दिनेश पाण्डेज्यूलाई यतिखेर पुस्तकको तिरोधान भन्ने महाकाव्य खण्डकाव्यबाट थोरै लाइनहरू वाचन गरेर सुनाइदिन आग्रह गर्न चाहन्छु यतिखेर।
ठिक छ, यो मैले शार्दुल विक्रीडित छन्दमा छ।
हजुर।
पाटो उत्तर जो महानगरको यो राजधानी स्थल हो, विद्यालय मानसिंह कहिने नेपालकै उज्ज्वल। वर्षौं वर्ष बित्यो यही गजबले पेशा गरी शिक्षक, ताला बन्द छँदैछ मित्र कसरी डेरा सरे पुस्तक। ताला बन्द छँदैछ मित्र कसरी डेरा सरे पुस्तक। घारी उत्तिसको सुरम्य जसको छाया छ हारी मनी, परती भूतल भेगकै रहरिलो फेरो छ नौरो पनि। विद्यालयको बाटो हो मन मैजु उक्लिन परे सोध्नु पछि पाठक। साँच्चै किताब हरा हो त भनेर सोध्नु पाठकलाई भने मैले।
मान्छेलाई
ताला बन्द दराजबाट कसरी डेरा सरे पुस्तक। एउटा शिक्षक बाध्यता बस हुँदो चोप्तै छ यो लेखनी, पोख्ने गर्छ खपी खपी विवशता सो लेखनी लेखनी। निकै भो तर सम्झना झलझली ताजा छ उस्तै अझ, ताला बन्द दराजबाट कसरी डेरा सरे पुस्तक। ताला बन्द दराजबाट कसरी डेरा सरे पुस्तक। बस।
वाउ, एकदमै मिठो शैलीमा भाषण गरेर सुनाइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बजारमा विभिन्न साहित्यिक कृतिहरू आइरहेका हुन्छन् होइन, कसै कविता सङ्ग्रहको नाम दिइन्छ, अनि फुटकर कविता के के होइन नामहरू अनेक हुन्छन्, अनि महाकाव्य भनेर छुट्टै आइरहेको हुन्छ, खण्डकाव्य भनेर छुट्टै आइरहेको हुन्छ। विभिन्न काव्यहरूमा हेऱ्यो भने भित्र चाहिँ हामीले पढ्दाखेरि चाहिँ कविता नै देख्छौँ क्या होइन, कविताका लाइनहरू नै देख्छौँ, तर खण्डकाव्य, महाकाव्य र यो कविता सङ्ग्रह भनेर आएको हुन्छ। खास यो के फरक हुन्छ यो तिनवटा नाममा?
पहिलो कुरा कविता छोटो हुन्छ। कविता मात्रै भनियो भने 4-5 पद्यको 1-2 पेजको छोटो हुन्छ।
हजुर।
यस्ता छोटा छोटा साना साना कविताहरूलाई सङ्ग्रह गरेर एउटा पुस्तक निकाल्यो भने त्यो कविता सङ्ग्रह भयो, कवितै कविताहरूको सङ्ग्रह भयो।
ए
त्यो विभिन्न शीर्षकहरूमा लेखिएका हुन सक्छन्।
हजुर
काव्यको कुरा गरियो भने कुनै एउटा घटनालाई आधारित भएर, एउटा घटनामा आधारित भएर त्यसैमा घुमिफिरिकन अलिकति लामो हुन्छ, 100-200 श्लोक नै अगाडि बढ्छ।
हजुर।
100-200 श्लोक लामो कविता, जस्तै हामी कथा र उपन्यास बनाए जस्तै कथा चाहिँ एउटा हुन्छ सानो, त्यो चाहिँ कविता मानौँ।
ए हजुर,
उपन्यास बनाए जस्तो त्यो त लामो हुन्छ नि, त्यो चाहिँ त्यो चाहिँ काव्य हो।
कविताकै ठुलो रूपलाई चाहिँ काव्य मान्न सकियो।
अब त्यो काव्यभित्र पनि सानो छ, सानो उसले सानो घटना समेटेको छ, छोटो छ, खण्डकाव्य हुन्छ। एउटा कुनै पात्रको आद्योपान्त वर्णन पुरा शिरदेखि पुछारसम्म पुरै वर्णन भएको छ भनेदेखि त्यो के हुन्छ, महाकाव्य हुन्छ। यसका भित्री लक्षणहरू धेरै नै छन्।
कविता यो पद्यको सङ्ख्या यति नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन, नियम छैन है।
त्यस्तो छैन, त्यस्तो होइन।
र कस्तो पनि भन्ने चलन छ भन्दाखेरि चाहिँ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्ने चाहिँ पुरानो भनाइ नै रहेको छ। र भन्नाले चाहिँ यसको अर्थ मैले बुझेअनुसार चाहिँ अलिकति कवि हुनको लागि चाहिँ होइन कल्पना गर्ने शक्ति चाहिँ अलिकति धेरै नै हुनुपर्ने हो।
अथवा स्वतः कविहरूमा चाहिँ कल्पनामा डुब्न सक्ने शक्ति अरूमा भन्दा धेरै नै हुन्छ।
स्वतः हुन्छ नै त्यो। हामी बाहिर भइरहेका घटनाहरूलाई नै अलिक काल्पनिक तरिकाबाट कतै तुलना गरी गरिकन लेखिदिन्छ कविले।
अनि चाहिँ जो मान्छेले अलिकति कल्पनामा डुब्न सक्दैन, धेरै त्यो कल्पना गर्ने शक्ति अलिक कम छ, ऊ कवि बन्ने सम्भावना कमै हुन्छ। यसको मतलब थोरै नै हुन्छ।
थोरै नै
र पक्कै पनि मैले अघि पनि यहाँलाई उद्घोष गरिसकेको छु। आज हामी कविताहरू पनि सुन्दै जाने नै छौँ। हाम्रो समय अहिले भ्याएसम्म हामीले प्रस्तुत गर्ने नै छौँ। र अर्को गजलको कुराहरू पनि आइरहेको हुन्छ, विभिन्न गजलकारहरूले कविता छुट्टै आइरहेको हुन्छ अनि कविता सँगसँगै अर्को गजलको पाटो पनि रहेको छ। गजल र कवितालाई हामी कसरी छुट्याउन सक्छौँ?
यसका तत्त्वहरूमा फरक हुन्छ केही। कविताका आफ्नै छन्द हुन्छन्, कविताका आफ्नै तत्त्वहरू छन् भने गजलमा अब अनुप्रासका नियमहरू, त्यहाँ रदिफ काफियाहरूका नियमहरू फरक हुन्छ, जुन कविताभन्दा थोरै भिन्न हुन्छ।
हजुर।
लेखन शैलीमा पनि केही फरक हुन्छ। कवितामा करिब करिब 4 पाउ हुन्छन्, गजल 2 पाउले पनि एउटा शेर बनिदिन्छ होइन, थोरै फरक नै छ।
हजुर। र यहाँले गजलहरू पनि लेख्ने गर्नु भएको छ कि अहिलेसम्म कविताहरूमा मात्र कलम चलाउँदै आउनुभएको छ?
गजल यसो कहिलेकाहीँ, कोही कोही बेला मात्रै।
कहिलेकाहीँ गजल पनि लेख्नुहुन्छ, पक्कै पनि यदि हामीले आज गजल पनि मिलेसम्म यहाँको सुन्न सायद हामी सक्छौँ होला, यदि सम्भव छ भने म अहिले नै सुनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर थोरै लाइनहरू, गजलका लाइनहरू।
यो मैले 77 सालमा लेखेको रहेछु, कोरोनाको बेलामा।
हजुर।
यो छन्दमा छ, भुजङ्ग प्रयात।
हजुर, ओके प्लिज।
प्रिय प्रेम प्याला चखाएर भाग्यौ, प्रिय प्रेम प्याला चखाएर भाग्यौ, जुनी काट्छु भन्थ्यौ छकाएर भाग्यौ।
वाह।
प्रिय प्रेम प्याला चखाएर भाग्यौ, जुनी काट्छु भन्थ्यौ छकाएर भाग्यौ। बनाई मलाई, बनाई मलाई अनाडी अचाडु, बनाई मलाई अनाडी अचाडु, सबै सामु आह क्या थुकाएर भाग्यौ, सबै सामु आह क्या थुकाएर भाग्यौ। रची स्वाङ झुटा, रची स्वाङ झुटा स्वयं साँचिलो भई, खियाई कलेजी दुखाएर भाग्यौ। जुगौँदेखिको प्रीत चोखो जुठ्याई, जुगौँदेखिको प्रीत चोखो जुठ्याई, जमेको जवानी सुकाएर भाग्यौ। निचोरी मलाई तुल्याई भिखारी, निचोरी मलाई तुल्याई भिखारी, तिमी प्रेम ज्याला पकाएर भाग्यौ, प्रिय प्रेम प्याला चखाएर भाग्यौ, जुनी काट्छु भन्थ्यौ छकाएर भाग्यौ, जुनी काट्छु भन्थ्यौ छकाएर भाग्यौ।
वाउ, धेरै नै राम्रो गजल रहेको थियो। पक्कै पनि रेडियो सुनेर बस्नुभएका हाम्रो श्रोताहरूलाई पनि एकदम मजा आयो होला भन्ने मैले आशा गरेको छु। र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिनेशजी। यतिखेर मैले अरू पनि हामीसँग सुन्न मन त छ, तर हामी कुराहरूलाई पनि कुराकानीलाई पनि सँगसँगै जोड्नु पर्ने भएको भएर समय रहेसम्म हामी फेरि पनि सुन्नेछौँ। र मैले अर्को एउटा के प्रसङ्ग जोड्न चाहेँ भन्दाखेरि यतिखेर एक फेर चाहिँ हाम्रो यो काठमाडौँ महानगरपालिकाका अहिले वर्तमान मेयर हुनुहुन्छ बालेन्द्र शाह, अर्थात् बालेन भनेर चिरपरिचित नाम। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यदि चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा यो समयसम्म रहनु भएको भए उहाँ जतिको फ्री स्टाइल ऱ्याप हान्ने मान्छे, ऱ्याप गीत जुन छ, यहाँ कोही पनि हुँदैन थियो होला होइन। उहाँ संसारमै चिरपरिचित हुनुहुन्थ्यो ऱ्याप गर्नलाई, उहाँको त्यस्तो खालको चाहिँ शब्दहरू फुट्थ्यो उहाँलाई भनेर उहाँले दिनुभएको छ। के लाग्छ यहाँलाई यो कविताहरूलाई ऱ्यापमा चाहिँ यसरी गाउन मिल्छ होला, गाएर सुनाउन सकिन्छ, मिल्छ? उहाँले भन्नुभएको जस्तै गरेर उहाँ आफैले पनि पहिला कविता लेख्थेँ र मैले त्यो कवितालाई नै ऱ्याप गीत बनाएर गाएँ भनेर उहाँ आफैले पनि भन्नुभएको छ इन्टरभ्यूमा होइन। मैले यो प्रसङ्ग त्यही भएर जोड्न चाहेँ।
यस्तो हो, ऱ्यापको आफ्नै संस्कृति छ, हाम्रो कविताको आफ्नै किसिमको संस्कृति छ।
हजुर।
आजभोलि रिमिक्सका अनेक थरीका जमाना आएका छन् र यी कविताहरू पनि, हाम्रा कविताहरू पनि विभिन्न तालहरूमा गाउन मिल्छन् होइन।
ए
कविताका पनि तालहरू जस्तै यो अहिले मैले भुजङ्ग प्रयातको जुन भने त्यो अब एउटा दादरा तालमा अथवा कहरवा तालमा गाउन मिल्छ। गाउन जब मिल्छ, सङ्गीतमा ढाल्न मिल्छ, त्यसलाई कुनै ऱ्याप होस् अथवा कुनै पप होस्, जहाँ पनि लिएर गाउनलाई त मिलिहाल्छ होइन।
कविताहरूलाई सजिलैसँग गीत बनाउन सकिन्छ,
सबैलाई नसकिएला, सकिने सम्मलाई सकिन्छन्।
भन्नाले त्यो कुनै आपत्ति भन्ने कुरो रहँदैन।
आपत्ति छैन, समय जमाना अनुसार मानिसले अब गाइदिन सक्छन् त्यसलाई, लय उनीहरूले के भएर।
जस्तो केही समय अगाडि चाहिँ मैले यहाँले लेख्नुभएको एउटा पोस्ट देखेँ सामाजिक सञ्जालमा। त्यहाँ चाहिँ यहाँले के भन्नुभएको छ भन्दाखेरि नेपालको राष्ट्रिय गान रहेको छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, होइन? त्यो एउटा राष्ट्रिय गानमा पनि धेरै अशुद्धताहरू रहेका छन्, गायनमा शुद्धता पाइएन भन्ने भावको एउटा चाहिँ फेसबुकमा यहाँले लेख्नु भएको थियो। यो थोरै प्रश्न पारिदिनुहोस् न, खास किन चाहिँ अशुद्ध छ नेपालको राष्ट्रिय गान, के अर्थमा अशुद्ध छ?
मैले राष्ट्रिय गानलाई भनिनँ, राष्ट्रिय गानको म सम्मान गर्छु।
हजुर।
हाम्रो देशको राष्ट्रिय गान ठुलो भाव बोकेको छ, सम्मान गर्नुपर्छ, गर्छु पनि।
हजुर।
लेखन बडो राम्रो छ, लेखकलाई सम्मान छ। गायनमा थोरै अलिकति मैले त्यहाँ टिपेर पनि राखेको छु, यो छ भन्ने कुरो अहिले फ्याट्ट मैले यहाँ निकाल्न सक्दिनँ।
हजुर।
गायनभित्र चाहिँ थोरै कमी कमजोरी छन् जस्तो हामीले फिलिङ गरेका छौँ। मैले हामी साथीहरूसँग अरू पनि छलफल गरियो, हो यो कमी कमजोरी भएकै हो भन्ने कुरो छ। जस्तै एउटा एक्जाम्पल लिएँ, तराई पहाड हिमाल भन्ने छ।
हजुर।
अब लस्काउँदाखेरिमा पनि दीर्घलाई दीर्घ, ह्रस्वलाई ह्रस्व गाइयो भने त्यो बडो प्राकृतिक हुन्छ, नेचुरल हुन्छ।
लस्काएर गाइएको छ। हजुर। हजुर।
तर त्यहाँ तराई पहाड हिमाल यस्तो थुप्रै छन् अरू पनि, त्यहाँ कतिपय अक्षरै हाफ गरेर बोल्नुपर्ने हुन्छ, कतिपय अक्षर काट्नुपर्ने हुन्छ होइन।
जे होस्,
अब जे होस् गाइएको छ, गाइएको चिज अब हामीले त्यसमै सम्मान गर्नुपर्ने हुन्छ। तर पनि त्यहाँ केही भएको हो कि भन्दा जहिले पनि राष्ट्रिय गान गाउँदाखेरि भित्र त्यो कुरो आइहाल्छ आइहाल्छ आइहाल्छ, यो छोइरहन्छ त्यसले जहिले पनि।
यो ह्रस्व दीर्घको नियमहरूलाई पनि पालना गरेर गाइएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ यहाँको धारणा।
राम्रो हुन्थ्यो हुन्थ्यो, अझै सुधार्न सकिन्थ्यो होला भन्ने लाग्छ।
पक्कै पनि। र आजभोलि कस्तो छ भन्दाखेरि विभिन्न ठाउँहरूमा चाहिँ होइन, अब यो गायक गायिकाहरूको कन्सर्टहरू आयोजना गरिन्छ देश विदेशमा, भ्याइ नभ्याइ हुन्छ नि त गीत गाउने सिङ्गरहरूलाई। त्यसै गरी अहिले चाहिँ कस्तो पनि बिस्तारै एउटा कस्तो खालको चाहिँ चलन आइरहेछ, यो साहित्यकारहरू जो सर्जकहरू हुनुहुन्छ, जो कविता वाचन गर्नुहुन्छ, उहाँहरू चाहिँ देशमा मात्र नभइकन विदेशमा पनि कविता वाचन गर्न जाने होइन, जस्तो अस्ट्रेलिया अमेरिका जस्तो देशहरूमा पनि कविताकै कन्सर्ट होइन, गीतको कन्सर्ट नभइकन कविताकै कन्सर्ट भनेर जुन एउटा कथा चाहिँ भन्न जाने। उदाहरणको लागि चाहिँ मैले नवराज पराजुली हुनुहुन्छ, नवराज पराजुली र हाम्रो स्टोरी टेलर साइग्रेस हुनुहुन्छ, उहाँको कथा वाचन गर्ने अलिकति फरक शैली होइन, उहाँहरू चाहिँ बाहिरको प्रोग्रामहरूमा पनि गइरहनु भएको हुन्छ।
पराजुली
यहाँले यो कुराहरूलाई कसरी कुन रूपमा लिनुभएको छ खास?
ठिक छ, साहित्य हो, साहित्यले मानिसको हृदयलाई छुन्छ, छोइसकेपछि उनीहरूले यस्ता हृदयलाई छुने गरी कथा कविता भन्न सक्नेहरूलाई बोलाउँछन्, कन्सर्ट गर्छन्, त्यो राम्रै कुरा हो।
जे होस् अहिले चाहिँ मान्छेहरूमा चाहिँ कविता सुन्न अनि यो कथाहरू सुन्नलाई पनि टिकट काटेरै पैसा तिरेरै जाने प्रवृत्ति पनि बढ्दै गयो आजभोलि।
भित्रबाट असाध्यै इच्छा भइसकेपछि सुन्ने मान्छे धेरै हुन लाग्यो भने त पैसा त्यो जानै पर्यो, त्यहाँ भिड हुन्छ, नत्र भने कन्ट्रोल गर्न त गाह्रै हुन्छ।
हजुर। जस्तो यो कविताहरू हुन्छन् नि होइन, कविताहरूलाई चाहिँ नि जस्तो कविता अघि हामीले पनि थोरै जोड्यौँ, कविता वाचन गर्नलाई छन्द अनुसारका शैलीहरू हुन्छन् होइन, छन्द अनुसारका शैलीहरू गीतहरूमा पनि त्यस्तै खालका चाहिँ लय तालहरू हुन्छन्, त्यही अनुसारले गाउनुपर्ने हुन्छ।
हुन्छन्।
जस्तो मैले के भन्न खोजेको भन्दाखेरि गीत गाउनको लागि चाहिँ सुर तालको राम्रो ज्ञान हुनुपर्छ, राम्रोसँग चाहिँ सिकेको हुनुपर्यो, गला पनि राम्रो हुनुपर्यो होइन सिङ्गरहरूलाई।
हजुर,
त्यसै गरी राम्रो कवि भएर निस्किनुको लागि चाहिँ के कस्ता ज्ञानहरूको आवश्यक पर्छ जस्तो लाग्छ यहाँलाई?
कवि नै भएर निस्कनको लागि र लेख्नको लागि त ती तालहरू नचाहिए नभएर पनि होला, भित्रबाट भाव आएपछि लेखिदियो उसले।
हजुर।
तर त्यो कवितालाई वाचन गरेर सुनाउनको लागि चाहिँ अवश्य पनि शैली र त्यसको वाचन गर्ने आफ्नो तरिका चाहिँ जान्नै पर्ने हुन्छ होइन। त्यो जानेको वालाले राम्रोसँग लेख्न पनि सक्छ, नत्र अब लेख्नको लागि त नियम बनाएपछि पुगिहाल्यो, वाचन गर्न चाहिँ शैली भएन भने सकिँदैन।
हजुर। त्यो वाचनमा चाहिँ अलिकति ध्यान दिएर छन्द अनुसारको वाचन भयो भने सुन्नमा मजा आउँछ।
बस हुनुपर्छ हो, नत्र त्यो सुन्नै बुझ्दै सुन्नेले नि बुझ्दैन, वाचन गर्न पनि मिल्दैन।
र र अघि पनि भने जस्तो यो कन्सर्टहरूमा चाहिँ कविताहरू सुन्न जाने जुन एउटा छुट्टै जमात छ, अनि यो अहिले मिडियाहरूबाट, रेडियोहरूबाट, युट्युबहरूमा पनि विभिन्न अडियो भर्सनमा चाहिँ उपन्यास सँगसँगै कविताहरू पनि आइरहेका हुन्छन्। यस्तै मिठा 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 शैलीहरूमा वाचन गरिएका लाइनहरू आइरहेका हुन्छन्। कविता पढ्नु र कविता सुन्नुमा चाहिँ के कस्ता भिन्नता रहन्छ होला?
पढ्नु
अरूले वाचन गरेको कविता सुन्नु र आफैले कविताको पुस्तकै अगाडि राखेर पढ्नुमा त्यो के फरक अनुभव रहन्छ कि उस्तै हो?
ल, अब यो त आफूले आफैले पढ्दाखेरिको आनन्द छुट्टै हुन्छ, पढेर आनन्द लिइन्छ भित्र बुझिकन।
हजुर,
सुन्दाखेरिको अब कन्सर्टका छुट्टै रमाइलो अर्कै किसिमको हुन्छ होइन,
त्यहाँ चाहिँ अब पुरै वा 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 भनेर होइन, साथी साथीको त्यो एउटा माहौल पक्कै पनि।
अब त्यसको अर्कै किसिमको रमाइलो हुन्छ बाहिर।
र यतिखेर यहाँकै आवाजमा हामी फेरि पनि एउटा कविता सुन्न चाहन्छौँ, छोटो मिठो एकदम।
पक्कै ठिक छ। शार्दुल विक्रीडित छन्दको एउटा काल, यो कोरोनाको समयमा छिमेकमा बाउ छोरा दुइटै टिपेर लग्यो एउटा
हजुर, ओ धेरै नराम्रो। हजुर,
मेरै छिमेकमा साथीको बाउ छोरा दुवैजना 2-3 दिनको फरकमा बितेर गएपछि मलाई के के लाग्यो मैले लेखेँ।
यो दुःखद घटनालाई यहाँले कवितामा उतार्नुभयो।
काल हो काल। हे काल कराल दुर्मति यहाँ तेरो सधैँ सत्र छ, तेरै कारणले मनुष्य जहिल्यै सर्वत्र आक्रान्त छ। एउटा टप्प टिपी लिँदैछ मुखमा, अर्को उता ठिक्क छ। पत्तो छैन कता लुसुक्क नछिरी आखेटो सार्दछ। आखेट शिकार। तेरो आनन निर्दयी अजीबको खानै उचालिन्छ रे। अहिले हुन्छ यता मनो जब बडो, अहिले उता पुग्छ रे। एउटाको दिन 4-5 नहुँदै अर्को लियो गाँस रे। धन्यै होस् अब सृष्टिमा घर घरै तेरै छ सन्त्रास रे। लुक्छस् भन् त कता कता घर छ भन्, के के त गर्छस् बता। तेरो चाल अगम्य हुन्छ कसरी भेटिन्न बस्ने पता। तेरा हात र पाउ छन् कतिवटा दुष्कार्यमा चुस्त छस्। पाएमा सब एक साथ बटुली संसार तै चुस्त छस्। पाएमा सब एक साथ बटुली संसार तै चुस्त छस्।
वाउ, एकदमै मिठो। यो मान्छेको भित्री भावलाई कवितामा उतारेर यति मिठो शैलीको साथ वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली साहित्य क्षेत्रको संरक्षण र सम्वर्धन गर्नको लागि के कस्ता कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ अहिलेको अवस्थामा आएर यहाँलाई?
यसै गरी हामीले विभिन्न कार्यक्रमहरू गर्दै जाने, रेडियोहरूबाट टेलिभिजनहरूबाट कार्यक्रम गर्दै गएर पनि यसको जगेर्ना हुन्छ।
हजुर
सरकारले पनि यसलाई केही अलिकति यसलाई जोगाउनको निम्ति विभिन्न कार्यक्रमहरू ल्याउनु पर्यो होइन। स्रष्टाहरूलाई विभिन्न पुरस्कारहरू बेला बेलामा उनको कतिपय अहिले हजुरले यहाँले बताउनु भयो प्रकाशन गर्न गाह्रो छ, खर्च गाह्रो छ, भाव बग्छ, लेखिसक्छ, छपाउने बेलामा गाह्रो हुन्छ, छाप्न गाह्रै हुन्छ।
हजुर,
यसको लागि पनि यसो कतैबाट कसै त्यस्ता सहयोगहरू गरिदिने, छपाइदिने, यी विभिन्न कुराहरू मिल्न गयो भने राम्रै हुन्छ।
यस सर्जकहरूलाई अलिकति प्रोत्साहन दिने काम पनि सरकारवालाहरू निकायहरूबाट हुनु पर्यो भन्ने यहाँको धारणा।
प्रोत्साहन दिनु पर्यो, हुनु पर्यो बस।
र पक्कै पनि आजको यो बसाइँ धेरै नै रमाइलो, अलिकति हामीले फरक अनुभव गर्न पायौँ। सधैँ गीत मात्र सुन्थ्यौँ सिङ्गरहरूसँग, गायक गायिकाहरूसँग, आज भने हामीले कविता सुन्न पायौँ यहाँको मुखबाट, एकदमै यहाँको आवाजमा होइन, एकदम आफ्नै कविताहरू आफैले वाचन गरेर सुनाउनु भयो, धेरै मजा आयो। र अन्त्यमा रेडियो सुनेर बसिरहनुभएका हाम्रा श्रोताहरूलाई र आफ्नो पाठकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर?
103.9 मेगाहर्ज रेडियो नेसन सुनेर बसिरहनुभएका जो श्रोताहरू हुनुहुन्छ,
हजुर
यस्ता यस्ता कार्यक्रमहरूमा यहाँले चाख राख्दै जानु होला। गइसके बिस्तारै बिस्तारै साहित्यिक कार्यक्रमहरूमा, गीतमा पनि अब बिस्तारै आफ्नो भावहरू बस्दै बस्दै गएपछि कविता भन्ने कुरा त्यति गाह्रो हुँदैन। भाका जानिएपछि कविता पाठ गर्न पनि सजिलै हुन्छ, सुन्दाखेरि बुझ्न पनि सजिलै हुन्छ। साहित्यप्रति थोरै चाख राखिदिनु भयो भनेदेखि स्रष्टाहरू पनि खुसी हुन्छन्, स्रष्टाहरूले अझै बढी बढी सिर्जना गरिरहन्छन्, फेरि उहाँहरूकै लागि नै हो,
हजुर हजुर।
मसलाहरू मिलिरहन्छ। यस्ता कार्यक्रमहरू नछुटाइकन सुनिरहनु हुनको लागि म हाम्रा श्रोताहरूलाई अनुरोध गर्दछु।